युवा अभियन्ता भन्ने बित्तिकै उमेर समूहलाई पनि इङ्गित गर्छ कि कमन रूपमा भन्ने हो भने करिब 15देखि 40 बिचको उमेर समूहलाई पनि अझ अलि एग्रेसिभ टाइपको भन्नाले युवा समूह नै यकिन गरेर भन्ने गरिन्छ है। यहाँको उमेर समूह त फेरि यो जेनजी के अहिले तत्कालीन अवस्थामा भएको बडो चर्चित विषय, नेपालमा एउटा भनौँ इतिहास नै रच्या छ। खासै युवा भन्ने बित्तिकै, युवा अभियन्ता भन्ने बित्तिकै कसरी लिनुभएको छ, यहाँ पनि संलग्न हुनुहुन्छ कि त्यसमा?
यो विशेष गरी जस्तै युवा भन्दाखेरि तपाईँले भने जस्तै 15-40 भन्दै गर्दा यसमा पनि 3 भागमा विभाजन गर्छ, फर्स्ट युथ, मिडल युथ र लास्ट युथ। अब त्यसमा चाहिँ आफ्नै एज ग्यापहरू छ। 15देखि 24 चाहिँ फर्स्ट हुन सक्ला, 24देखि 32 चाहिँ मिडल युथ, त्यस पछाडि चाहिँ लास्ट युथ। अब यो युथहरूमा चाहिँ विभिन्न जस्तै हामी समाजमा बस्छौँ, त्यही समाजमा राम्रा मान्छे पनि छन्, नराम्रा पनि छन्, राम्रो कुराहरू पनि छन्, नराम्रा कुराहरू छन्। विशेष गरी राम्रो कुरालाई प्रोत्साहन र नराम्रो कुराहरूलाई चाहिँ अन्त्यका लागि चाहिँ कुनै पनि युवाले निस्वार्थ रूपमा स्वतन्त्र तरिकाले कुनै पनि काम गर्छ, कुरा गर्छ, सचेतना फैलाउँछ, त्यस्तालाई चाहिँ युवा अभियन्ता भनिन्छ।